यो स्की सङ्घ वास्तवमा चुनौतीको बिचमा नै हामीले यो सङ्घलाई अगाडि बढाइरहेका छौँ। म प्रति कतिपय आलोचनाका विषयहरू पनि छ, प्रशंसाका विषयहरू पनि छ। त्यसो हुँदाखेरि सङ्घहरूको बिचमा तुलनाका कुराहरू गर्दाखेरि गतिविधिको हिसाबले अलिक कम गतिविधि हुने सङ्घको रूपमा यो स्की सङ्घ रहेको छ। कतिले अब विभिन्न कुरामा अब आक्रोशहरू राखेर गाली गर्नु पर्दाखेरि ए र सङ्घको अध्यक्ष भए चाहिँ केही गरी खाएको छैन भन्ने खालका यो खालको एउटा अभिव्यक्ति गर्ने कुराहरू पनि कहिलेकाहीँ हुने गर्छ। यो सबैको बिचमा एउटा चाहिँ नि यो सबै खालका आलोचनाहरूलाई पनि यो चाहिँ नि सामना गर्दै केही गरौँ भन्ने एउटा उद्देश्यले यो सङ्घको नेतृत्व चाहिँ नि गरिरहेको छु। म सदस्य सचिव भएको बेलामा नै यो 2007मा यो चाहिँ नि औपचारिक रूपमा दर्ता गरेको हो। पहिला चाहिँ नि यो स्की यो विन्टर स्पोर्ट्समा नेपाल ओलम्पिक कमिटीको तर्फबाट खेलाडीलाई सहभागी गराउने केही अभ्यासहरू हुँदै आएको रहेछ। र त्यसपछि हाम्रो पूर्व सदस्य सचिव र ओलम्पिकको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँ निधन पनि भइसक्नुभयो, रुक्म शमशेर राणा। उहाँले यसलाई लिड गर्नको लागि इन्टरनेसनल्ली चाहिँ नि एप्रोच गर्नुभएको रहेछ। इन्टरनेसनल्ली उहाँले चाहिँ नि त्यसलाई नेतृत्व गर्नुभएको रहेछ, तर देशभित्र यसको दर्ताको केही पनि प्रक्रियाहरू केही पनि नभएको रहेछ। अनि त्यो भइसकेपछि अनि मैले सरसल्लाह गरेर यो स्की सङ्घलाई अगाडि बढाउँ भनेर औपचारिक रूपमा दर्ता गरेर अगाडि बढाउने काम चाहिँ नि भयो। अब यो वास्तवमा भन्नुपर्दाखेरि खेलको जगतमा समर स्पोर्ट्स र विन्टर स्पोर्ट्समा आधा चाहिँ नि हिस्सा समेट्ने खेलको रूपमा यो रहेको छ। आधा हिस्सा यसले समेटिरहेको छ, तर हामीले कति समेट्न सक्यौँ त्यो चाहिँ नि छुट्टै कुरा भयो। तर संसारको खेलमा स्पोर्ट्स भन्दाखेरि विन्टर र समर भन्दाखेरि समरको हामी कहाँ सबैलाई थाहा छ समर स्पोर्ट्स, तर विन्टर स्पोर्ट्स भनेको बिरलैलाई मात्र थाहा छ। कहिलेकाहीँ मलाई नै गाली गर्दाखेरि पनि ए विन्टर रहेछ भन्नेसम्म थाहा पाउने कुराहरू भएका छन्। त्यो हिसाबले हामीले पछिल्ला दिनहरूमा केही सहभागिताहरूलाई चाहिँ अगाडि बढायौँ, केही नेसनल च्याम्पियनसिपहरू गर्ने जमर्कोहरू गऱ्यौँ। त्यसले चाहिँ नि ए विन्टर स्पोर्ट्स भने यो यस्तो रहेछ है भन्ने कुरासम्म यो जानकारीमा आएको अवस्थाहरू चाहिँ नि छन्।